भारतको उडिसा राज्य स्थित Kalinga Institute of Industrial Technology KIIT मा नेपाली विद्यार्थी प्रकृति लम्सालको रहस्यमय मृत्युको घटनाले सबैको ध्यान केन्द्रित गरेको छ। विदेशमा रोजगारी र पढाइको सिलसिलामा पुगेका नेपालीहरूलाई यो घटनाले झस्काएको छ भने नेपालीमाथि हुने व्यवहारलाई समेत छरपस्त पारेको छ। नेपाली विद्यार्थीहरूले आफ्नो साथीको शङ्कास्पद मृत्युबारे अनुसन्धानको माग गर्दा कलेज प्रशासनले व्यवस्था मात्रै गरेन कि उल्टै अपमानजनक गतिविधि गर्दा घटनाले उग्र रूप लिन पुग्यो। विवाद यतिसम्म चर्कियो कि नेपाली विद्यार्थीलाई कुटपिट गर्दै जबरजस्ती होस्टेलबाट निकालिएका भिडियो फुटेजहरू सामाजिक सञ्जालमा भाइरल बने, जहाँ केही कर्मचारीहरूले अपशब्द प्रयोग गर्दै अपमानजनक व्यवहार गरेका थिए। प्रकृतिको मृत्यु घटनालाई लिएर भारतका साथै नेपालमा समेत चौतर्फी दबाव बढिरहेको छ। विरोध र तीव्र आलोचनाकै कारण नेपाल र भारत दुवै सरकार दबावमा पर्दा घटनामा संलग्नहरूलाई धमाधम पक्राउ गरेर प्रहरीले अनुसन्धान थालेको छ।
There was a allegation that one boy of third year mechanical engineering, he had harassed her, and as a consequence, she had committed suicide. We investigated the matter and there were prima facie evidences. So we arrested the accused and today he has been forwarded to the judicial custody.
Nepal सरकारले भारतमा रहेका नेपाली विद्यार्थीहरूको सुरक्षाका लागि कूटनीतिक पहल जारी राखेको बताउँदै आएकी परराष्ट्र मन्त्री आरजू राणाले बुधबार उडिसाका शिक्षा मन्त्रीसँग फोन संवाद समेत गरेकी छन्। त्यस क्रममा परराष्ट्र मन्त्री राणाले घटनाको सत्य तथ्य छानबिन गर्न माग समेत राखेकी छन्। KIIT मा नेपालीहरूसँगै भारतीय विद्यार्थीहरू पनि पछिल्लो क्रममा आन्दोलित भइरहेका छन्। नेपालमा समेत विद्यार्थी संगठनहरूले प्रकृति लम्सालको न्याय माग्दै प्रदर्शन गरिरहेका छन्। साथै नेपालका विभिन्न राजनीतिक दलले पनि सत्य तथ्य छानबिनको माग गरेका छन्।
ओडिसाको त्यो जुन कलेज छ त्यो कलेजमै गएर चाहिँ भिजिट गरेर त्यहाँ के भएको रहेछ फ्याक्ट फाइन्डिङ चाहिँ गरेको छ। त्यसपछि चाहिँ अब के गर्ने भन्ने कुरा त्यो सबै फ्याक्ट्सहरू आइसकेपछि, तथ्य सत्यहरू आइसकेपछि अनि त्यसपछि के गर्नुपर्छ भन्ने कुरा हुन्छ नि त। गभर्मेन्टले त त्यो घटना घटेको त्यो खबर पाउन साथ त्यसमा त इमिडिएटली एक्ट गरेकै छ नि।
प्रकृति आफूमाथि मानसिक दुर्व्यवहार र ब्ल्याकमेल भएका बारे दुई पटक कलेज प्रशासनलाई उजुरी दिएकी थिइन्, तर कलेजले गम्भीरतापूर्वक नलिँदा उनको मृत्यु भएको थियो। यो मामिला सतहमा आएसँगै नेपाल सरकारसँगै भारतमा पनि सरकारी निकाय गम्भीर बनेका छन्। त्यस क्रममा नेपाली विद्यार्थीलाई दुर्व्यवहार गरेको आरोपमा 5 जना पक्राउ परेका छन्। पक्राउ परेकाहरूलाई अदालतले 20,000 रुपैयाँ धरौटीमा छाड्न आदेश दिइसकेको छ। कलेजका केही सञ्चालकहरू विदेश भाग्न लाग्दा एयरपोर्टदेखि नै पक्राउ गरी हिरासतमा लिएको छ भने केही आरोपित भने धरौटी रकम बुझाएर हिरासत मुक्त भएका छन्। प्रकृतिको मृत्यु घटनाका मुख्य आरोपित रहेका अडविक श्रीवास्तव प्रहरी हिरासतमा छन्। उनको मोबाइल प्रहरीले जफत गरेर आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। प्रकृतिको मृत्यु प्रकरण उडिसाको विधानसभामा प्रवेश भएपछि राज्य सरकारले अहिले छानबिनका लागि उच्च स्तरीय समिति गठन गरिसकेको छ। यसका साथै उडिसा सरकारले प्रकृति लम्सालको नाममा मनोपरामर्श केन्द्र नै स्थापना गर्ने जनाएको छ।
एउटा के पनि देखिन्छ भने आखिर जीवन र मृत्युको डिस्टेन्स कति हुँदो रहेछ। दुई दिन अगाडि त्यो कारवाही गरेको भएदेखि, सिरियसली प्रशासनले लिइदिएको भएदेखि आज प्रकृति लम्साल सायद हाम्रो अगाडि हुने थिइन्। तर यो घटना भइसकेपछि जुन किसिमको व्यवहार इन्स्टिट्युटले गर्यो अपराधलाई लुकाउनलाई, त्यसले के पनि देखायो भनेदेखि एउटा त्यो इन्स्टिट्युटमा एक किसिमको पूर्वाग्रह थियो नेपालीहरू विरुद्ध।
भारतमै रहेका प्रकृतिका दाई सिद्धान्त सिग्देलले घटनाबारे छानबिन गर्न माग गर्दै प्रहरी समक्ष सोमबार एफआईआर दर्ता गरेका छन्। त्यसो त प्रकृतिको शङ्कास्पद मृत्युको सत्य तथ्य उडिसा प्रहरीले छानबिनपछि मात्रै बाहिर आउनेछ, तर उनकै सहपाठी विद्यार्थीहरूले घटनामा शङ्का गर्नु उनीसँग नजिक रहेका भनिएका भारतीय युवकले दिएको यातना र दुई बीच भएको भनिएको अडियोले समेत प्रकृतिको मृत्यु अस्वाभाविक रहेको देखिन्छ। यो घटनासँगै सो कलेजमा अध्ययनरत नेपाली विद्यार्थीहरू भने असुरक्षा र तनावका कारण धमाधम नेपाल फर्किन थालेका छन्।
चाहिँ भारतको ओडिसाबाट विद्यार्थीहरू अहिले नेपाल आइसकेका छन्। अहिले अरू अरू विद्यार्थीहरू कहाँ हुनुहुन्छ अहिले?
सब अलपत्र परेको छ विद्यार्थीहरू सब त्यहाँ स्टेसनमा यताउति भुताइरहेको छ टिकटहरूको लागि।
हजुर।
अनि अहिलेसम्म ट्रेनको टिकट त पहिला एक महिना अगाडि नै बुक गरेर पाइन्छ नि, तत्काल पनि हामीहरूलाई यस्तो टाइममा निकाल्यो होस्टेलबाट।
अलिक साइड भइदिनु।
यद्यपि केही विद्यार्थीलाई भने कलेजले सुरक्षाको प्रत्याभूति गरेपछि होस्टलमा फर्किएका छन्। नेपाल हिँडेका तर बीच बाटोमै रहेका विद्यार्थीलाई कलेजले फोन गरेर फर्किन आग्रह गरिरहेको छ। साथै उनीहरूका अभिभावकहरूलाई समेत इमेल मार्फत सबै खर्च बेहोर्ने प्रतिबद्धता सहित विद्यार्थीलाई कलेजमा पठाउन आग्रह समेत गरिरहेको जनाएको छ। पर्साको वीरगञ्ज स्थित रक्सौल नाका हुँदै बुधबारसम्म 100 भन्दा बढी विद्यार्थी नेपाल प्रवेश गरेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक सुभाष भक्तले जानकारी दिए। उक्त घटनामा क्याम्पस प्रशासनले माफी मागेर नेपाली विद्यार्थीलाई कक्षामा फर्किन आह्वान गरिसकेको छ, तर विद्यार्थीहरू असुरक्षित महसुस गर्दै फर्किन मानिरहेका छैनन्। सोमबार र मङ्गलबारको घटनापछि कलेजमा रहेका 1200 नेपाली विद्यार्थीमध्ये 60 जना मात्रै उडिसामा बाँकी रहेका थिए। यो घटना पछिल्लो क्रममा भने झन पेचिलो बन्दै गइरहेको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।